म चाहिँ एक दुई पैसा भए पनि बेचिदिउँ भनेर नि, एक दुई पैसा भए पनि बाजे बोजू कहाँ बेच्नु लानु सक्दैन, खोर्सानी पनि अस्ति मैले बेचिदिएँ, बेची चाहिँ दिन्छु भनेको मात्रै हो, मेरो अरू कुरा केही पनि होइन। अन्त यसलाई 60 भन्यो भने त म त छक्कै परिगएँ नि हौ, छक्कै परेँ म त।
अब तपाईँले पनि त बेच्नु पऱ्यो, त्यहाँ निकाल्नु पऱ्यो अलिक।
अन्त यो मैले 60 भने मान्छेले लान्छ र?
अब तपाईँले यहीँनिर 60 दिएर लग्यो भनेदेखि तपाईँको कसरी हुन्छ?
अन्त यो त म त भएकै कुरा 30देखि माथि त बेच्नु सक्दिनँ। अन्त दिदीको नाफा पनि नखाने म, जतिमा बेचेँ त्यतिमा यो 30 भन्यो भने चाहिँ लान्छ। यो 30 के सानो सानो दुई मुठा बनाएर 10 रुपियाँ मुठा भन्यो भने पनि लान्छ, 3 मुठा हुन्छ यहाँ 30 रुपियाँ हुन्छ। अब यत्रो यत्रो यहाँ हेर्नु न दाजु, यत्रो यत्रो 3 मुठा हुन्छ यी, यहाँ एक मुठा, यहाँ दुई मुठा, यहाँ 3 मुठा हुन्छ, 30 रुपियाँ हुन्छ। हेत यो घाँसले अहिले हामीलाई सरम पार्छ होला, जान्छु ल, दिदीले मार्छ होला, डर लाग्छ। म झोक्रिलिवरी आएको, म त निकै 10-12वटा छ, 10-12 मुठा हुन्छ होला दुई मुठा।
तपाईँले यसो गर्नुहोस्, पैसा चाहिँ दिन नराख्नुहोस् हो, त्यो लिएर जानुहोस्।
अँ भुइँ लिएर त जाँदिनँ, लिएर जानु हुँदैन होला।
अन्त तपाईँहरू दुईजना आफै
हामी बोल्दैन, म केही पनि भन्दिनँ, दिदी पनि केही भन्दैन, उसको चिज हो। अब ऊ घाँसमा गइगएको छ अहिले, दिदी आएपछि म उता डाँडामा निस्किन्छु कि, अन्त बिस्तारै भन्छु सुरेन भाइ उयो त्यतिमै 30मा दिन्छ भने चाहिँ म लिनु आउँछु, 60 हो भने चाहिँ आउँदिनँ। टिप्नु किन लगाइस् भनेर भन्यो भने त्यस्तो भन्नु पाउँदैन। यो चिजको दाम हुन्छ, मैले भनेको थिएँ दिदी 60मा हो भने चाहिँ यत्रो यत्रो मुठा हुनुपर्छ है, 30मा हो भने चाहिँ भनेको थिएँ, यत्रै छ मुठा, यो ठिकै छ, 30को ठिकै हो। त्यो पनि अहिले टिपिन्जेलमा अहिले भरे भोलि त्यो हेरी नसक हुन्छ। म त अस्ति यत्रो बिटा इस्कुसको मुठा गाईलाई हालिदिएको पातपित भएर।
अहिले त बिग्रिहाल्छ।
अन्त घाम लाग्छ त्यस्तै हो। अन्त ओइलिएर अनि
होइन म गएको ल, नरिसाओस् है।
हुन्छ
उयो के भन्छ सुरेन भाइ अब आएर गयो काकी भनिदिनु ल।
हुन्छ काकी,
भरे माथि डाँडामा आयो ल्याइदियो भने पनि ल्याइदियोस्, त्यो कराउँदै मान्छेले त्यो हल्ला गर्दै चाहिँ नभन्नुहोस्, मैले खानु नपाएको जस्तो हुन्छ, मैले पो खानु नपाएको जस्तो।
त्यही त।
मेरो त्यहाँ पर घरमा पनि इस्कुसको मुठा पुरा छ, मेरो त यताउता खान्छु यताउता लान्छ। अब कसैले माग्यो भने 10 रुपियाँ भए पनि बेचिदिउँ न, एउटा साबुन भए पनि आउँछ भन्ने मात्रै हो मेरो चाहिँ, अरू केही पनि होइन। म गएँ ल त्यसो भए।
हुन्छ,
सुरेन भाइको पैसा दिएँ म।
हजुर।
बाबा खानु कहिले
भरे त्यहाँ डाँडामा आयो भने
सम्झेँ।
डाँडासम्म।